ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री शुकदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमय नेपाल जननी को जय। जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय सच्चिदानन्द घन परमात्मा परमेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराणभित्र अन्तर्निहित भगवत तत्व परमात्माको अमृतमय विग्रह स्वरूपलाई खोज्ने प्रयत्न गरिरहेका छौँ। भागवत भागीरथीभित्रको त्यो रसलाई आस्वादन गर्ने प्रयत्न गरिरहेका। यसै क्रममा हामी चतुर्थ स्कन्धमा छौँ। चतुर्थ स्कन्धका तृतीय अध्यायभित्रका 15औं श्लोकहरूलाई हामीले गत कक्षा सरसर्ती हेरेका थियौँ। यहाँ सती र भगवान भोले बाबाको दिव्य संवाद चलिरहेको छ। प्रजापतिहरूले आयोजना गरेको दिव्य यज्ञमा महोत्सवमा भगवान भोले बाबा जानुभएको थियो। त्यतिखेर दक्ष प्रजापतिले अभिमानी भएर भगवान भोले बाबाले अनादर गर्नुभयो भन्ने आरोप लगाउँदै भगवान भोले बाबालाई श्राप दिनुहुन्छ। अनि भोले बाबालाई यसरी श्राप दिइसकेपछि नन्दीश्वर भगवानलाई रिस उठ्छ। नन्दीश्वरले पनि श्राप दिनुहुन्छ। जो दक्ष प्रजापतिले भगवान भोले बाबाको तिरस्कार गरिरहेका बेला हाँसिरहेका थिए, अनुमोदन गरिरहेका थिए, ती ऋषिहरूलाई पनि, ती ब्राह्मणहरूलाई पनि र दक्ष प्रजापतिलाई पनि नन्दीश्वरले श्राप दिनुहुन्छ। ब्राह्मणहरूलाई नि रिस उठ्छ, ब्राह्मणहरूमध्येबाट भृगु ऋषि उठ्नुहुन्छ र शिवगणलाई पनि श्राप दिनुहुन्छ। यसरी श्रापा श्राप चलिसकेपछि विद्वेष त्यहाँबाट उत्पन्न हुन्छ। दक्ष प्रजापति आफ्ना घरतिर लाग्छन्। भगवान शम्भु खिन्न मन गरेर कैलाश पर्वततिर लाग्नुहुन्छ शिवगणका साथमा। जसोतसो यज्ञ सम्पादन हुन्छ। यसरी दक्ष प्रजापतिले भगवान शिवप्रति द्वेष गरेको पूर्व प्रसङ्ग हामीले पूर्व अध्यायमा हेरेका थियौँ। अनि लामो समयसम्म द्वेषको भावले नै हेरिरहेको हुन्छ दक्ष प्रजापति। हुन त सम्बन्धमा ज्वाइँ र ससुराको सम्बन्ध छ भोले बाबा र दक्ष प्रजापतिको, तर द्वेषको त्यो सीमा रहेन, कहिलेसम्म भन्ने कुरो रहेन, द्वेष रहि नै रह्यो। एक त अहङ्कारले युक्त दक्ष प्रजापति, त्यसमाथि पनि ब्रह्माजीले उनैलाई प्रजापतिको अध्यक्षका रूपमा चाहिँ अनुमोदन गरिदिनुहुन्छ। अब यति भइसकेपछि त पुनः उनले बृहस्पति शव नाम गरेको यज्ञ आयोजना गरेर सारा संसारका देवी देवतालाई आमन्त्रण गरे। ऋषि, गन्धर्व, किन्नर सबै बृहस्पति शव नाम गरेका यज्ञमा आकाश मार्गबाट आइरहेका छन्। केवल भोले बाबा र सती महारानीलाई आमन्त्रण हुँदैन। यति भइसकेपछि कैलाशको मार्गबाट देवी देवताका विमानहरू गइरहेका छन्। सती महारानीले सुन्नुहुन्छ दक्ष प्रजापतिले यज्ञ गरिरहेका छन्। उहाँका मनमा कौतूहल हुन्छ, भगवान भोले बाबालाई गएर हजुरका ससुराका घरमा, हजुरका ससुरा दक्ष प्रजापतिले यज्ञ सम्पादन गरिराख्नु भएको छ, हजुरलाई जाने इच्छा हुन्छ भने म पनि हजुर सँगसँगै जान्छु भनेर यसरी इच्छा प्रकट गर्नुहुन्छ। र यहाँ आफन्तका घरमा साह्रै धेरै नजिकको सम्बन्ध छ भने नबोलाइकन पनि जान सकिन्छ भनेर यसरी साह्रै धेरै भगवती सती माताको भगवान भोले बाबासँग दक्ष प्रजापतिद्वारा आयोजित त्यो बृहस्पति शव नाम गरेका यज्ञमा जाने इच्छा प्रकट गर्नुभएको छ। अब मैत्रेय ऋषि यहाँ विदुरजीलाई भन्दै हुनुहुन्छ, यसरी भगवान भोले बाबालाई सती महारानीले भनिसकेपछि अब भगवान भोले बाबा सती देवीलाई सम्झाउँदै हुनुहुन्छ। त्वयोदितं शोभनमेव शोभने अनाहुता अप्यभियन्ति बन्धुषु ते त यद्यनुत्पादित दोषदृष्टयो बलीयसानात्म्यमदेन मन्युना। हे शोभने, हे देवी, हे सुन्दरी, त्वया शोभनम एव उदितम, तिमीले राम्रै कुरा बतायो। कस्तो राम्रो कुरा भन्दाखेरि बन्धुषु अनाहुता अपि अभियन्ति, बन्धु बान्धवका घरमा, आत्मीय जनका घरमा बन्धुषु अनाहुता नबोलाइए तापनि, अनाहुता अपि नबोलाइए तापनि अभियन्ति जाने गरिन्छ। तिमीले यो कुरा साह्रै राम्रो बतायो, तर अनात्म्य मदेन शरीरलाई नै आत्मा मानेर शरीरमा आत्मबुद्धि गर्नेवाला यस्ता व्यक्ति जसमा चाहिँ त्यो अहङ्कार रूप मद यति धेरै बढेको छ र त्यस्ता व्यक्तिको बलियसा मन्युना अत्यन्तै धेरै बढेको क्रोधले के हुन्छ भन्दाखेरि यदि अनुत्पादित हुँदै भनेको हुँदै नभएको दोष दृष्टय दोष देख्दछ भने त्यस्ता ठाउँमा जान शोभायुक्त हुँदैन। अथवा यहाँ भन्दै हुनुहुन्छ दक्ष प्रजापति ती व्यक्ति कस्ता रहेछन् भने ती अनात्मवादी रहेछन्, ती त शरीरलाई नै सर्वस्व मान्दा रहे, तिनीमा आत्मतत्त्वको बोध रहेन। आत्मतत्त्वको बोध भएको व्यक्तिले त्यसरी अहङ्कार गर्दै गर्दै भनिसकेपछि अब तिनले कस्तो देख्छन् त भन्दाखेरि अनुत्पादित दोष दृष्टय भने हुँदै नभएको दोष तिनले देख्छन्, त्यसकारण ती तिन कहाँ चाहिँ जान योग्य छैन। यदि व्यक्ति आत्मवादी छ भने मात्रै त्यस्ता कहाँ जानुपर्दछ, नत्र जान सकिँदैन भनेर यहाँ सम्झाउनु भयो। विद्या तपो वित्तवपुर्वयः कुलैः सतां गुणैः षड्भिरसत्तमेतरैः स्मृतौ हतायां भृतमानदुर्दृशः स्तब्धा न पश्यन्ति हि धाम भूयसाम्। सतां गुणैः सज्जनानां षड्भिः गुणैः छ गुणहरूद्वारा सज्जनहरूको यी छ गुणहरूद्वारा के के छ गुण भन्दा विद्या भनेको ज्ञान, ज्ञानको गुण, ज्ञान रूप गुण, त्यस्तै तपः तपस्या रूप गुण, अनि वित्त धन सम्पत्ति रूप गुण, अनि वपुः भनेको स्वस्थ शरीर, वयः भनेको उमेर कलकलाउँदो वैश, अनि कुलैः उच्च कुल खानदान। यी छ गुणहरू भइसकेपछि अथवा यी छवटा गुणले सुसम्पन्न सज्जन व्यक्ति पनि असत्तम इतरैः, असत्तम भनेको असत गुणहरू तीभन्दा भिन्न, इतरैः भिन्नैः असत्तम भनेको असत गुणहरूद्वारा चाहिँ यदि स्मृतौ हताया भनेको बुद्धि नष्ट भएको छ भने, भलै छगुण सम्पन्न बुद्धिमान व्यक्ति हुन् तर असत्तम भनेको दुर्गुणहरूद्वारा यदि बुद्धि नष्ट भ्रष्ट भएको छ भने त्यहाँ चाहिँ अनि भृतमान मान भनेको अभिमानलाई चाहिँ भृत धारण गरेको र दुर्दृश्य नराम्रो दृष्टिले युक्त भएको त्यस्तो व्यक्ति छ भने त्यस्तो स्तब्ध भनेको त्यो कठोर हृदयवाला स्तब्ध अभिमानी पाषाण तुल्य त्यो व्यक्ति जसले चाहिँ भूयसाम धाम हि न पश्यन्ति। भूयसाम भनेको महत्त्वपूर्ण व्यक्तिको महत्तालाई, धाम भनेको महत्त्वलाई न पश्यन्ति बुझ्दैन, अथवा महात्मा सज्जन व्यक्तिहरूको महापुरुषहरूको त्यो महत्तालाई बुझ्दैन त्यो व्यक्ति। भलै षड्गुण सम्पन्न होस् तर ऊमा के छ भन्दा अरू असत्तम असद्गुणहरूद्वारा चाहिँ उसलाई चाहिँ थिचिएको छ भने त्यो व्यक्तिले श्रेष्ठ व्यक्तिहरूका गुणलाई देख्न सक्दैन भनेर सम्झाउनु भयो भगवान भोले बाबाले। नैतादृशानां स्वजन व्यपेक्षया गृहान् प्रति यादनवस्थितात्मनां येभ्यागतान् वक्रधियाभिचक्ष्यते आरोपितभ्रूभिरमर्षणाक्षिभिः। एतादृशानां यस्ता खालका स्तब्ध अभिमानी अहङ्कारले चाहिँ मैमत्ता भएका यस्ता व्यक्तिहरू जो चाहिँ अनवस्थितात्मना, अनवस्थितात्मा मना भनेको चित्तवृत्तिलाई वशमा नराख्ने भएका, चित्तवृत्ति चाहिँ कन्ट्रोल नभएका त्यस्ता व्यक्ति तिनीहरूलाई कहाँ चाहिँ गृहान घरमा स्वजनव्यपेक्षया स्वजन दृष्ट्वा अथवा स्वजन दृष्ट्या यी चाहिँ मेरा आफन्तजन हुन्, बन्दीजन हुन्, सम्बन्धीजन हुन्, त्यसकारण यिनीहरूका घरमा जाँदाखेरि केही फरक पर्दैन भनेर यदि सोचिन्छ भने न प्रतिया त्यस्तो गर्नु हुँदैन, त्यसरी जानु हुँदैन। किनभने त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन् भने ये ती व्यक्तिहरू अभ्यागतान घरमा आएका अतिथि पाहुना सम्बन्धीजनहरूलाई अनि आरोपित भ्रुविही, आरोपित भ्रुविही भनेको आँखीभौँ खुम्च्याएर अनि अमर्षणाक्षिभिः भनेको क्रोधले युक्त भएका आँखाहरूद्वारा अनि वक्रधिया भनेको वक्र बुद्धि कुटिल बुद्धिद्वारा अभिचक्ष्यते हेर्ने गर्दछन्। ती व्यक्तिहरूले राम्रो दृष्टिले देख्दैनन्, राम्रो मान्दैनन्, त्यसकारण त्यस्ताका जानु हुँदैन जो अभिमानले युक्त छ, मदले युक्त छ, त्यस्ता व्यक्ति कहाँ जानु हुँदैन देवी भनेर सम्झाउनु भयो। अब अगाडि भन्नुहुन्छ, तथा रिभिर्न व्यथते शिलीमुखैः सेतेर्दिताङ्गो हृदयेन धूयता श्वानां यथा वक्रधियां दुरुक्तिभिर्दिवानिशं तप्यति मर्मताडितः। अरिभिः शिलीमुखैः अर्दिताङ्गः तथा शेते। अरिभिः भनेको शत्रुहरूद्वारा छोडिएको, शत्रुहरूद्वारा छोडिएको, शिलीमुखैः भनेको बाणद्वारा, अर्दिताङ्गः भनेको व्यथित शरीर भएको, छिया छिया भएको छ जसको शरीर, त्यस्तो व्यक्ति पनि सेते आनन्दपूर्वक बिना कष्ट शयन गर्न सक्ला तथा त्यसरी। तर यदि वक्रधियाम भनेको कुटिल बुद्धि भएका स्वाना आफन्तजनका मर्मताडित मर्म हृदयलाई नि भेदन गर्ने भएको, प्रताडना दिने भएको, हृदय विदीर्ण गर्ने खालको त्यस्तो दुरुक्तिविही भनेको दुर्वचनद्वारा यदि कोही चाहिँ दुर्वचनद्वारा जसको हृदय ताडित भएको छ, प्रताडित भएको छ भने त्यस्तो हृदयेन दुयता हृदयलाई व्यथित गराउने भएका ती बाणीहरूद्वारा व्यथते भनेको दुःख पाएको व्यक्ति चाहिँ दिवानिशम तप्यति, प्रतिदिन दिवानिशम दिउँसो बिहान राति जतिखेरै उसलाई चाहिँ त्यो प्रताडनाले चाहिँ ताडन गरिरहन्छ, ऊ दुखी भइरहन्छ, सम्झिरहन्छ, व्यथित भइरहन्छ। बरु लडाइँमा शत्रुहरूका नजिक जाँदाखेरि शत्रुले प्रहार गरेका हतियारको त्यो चोट त्यति धेरै नदुख्ला, तर आफन्तजनले घोचेर बोलेका बाणीहरूले त्यति धेरै दुख्छ, तिरस्कार पूर्ण प्रकट गरिएका बाणीहरूद्वारा त्यति धेरै दुख्छ भनेर यहाँ सम्झाउनु भयो। अब अगाडि भन्नुहुन्छ, व्यक्तं त्वमुत्कृष्टगतेः प्रजापतेः प्रियात्मजानामसि शुभ्रुसम्मता अथापि मानं न पितुः प्रपत्स्यसे मदाश्रयात् कः परितप्यते यतः। हे शुभ्रु, हे सुन्दर आँखी भौवाली प्रिया, हे पत्नी, हे सतीदेवी, यहाँ भगवान भोले बाबा भन्दै हुनुहुन्छ, त्वं तिमी हो उत्कृष्ट गतेः प्रजापतेः, प्रजापति दक्ष कि उत्कृष्ट श्रेष्ठ प्रजापति दक्ष कि आत्मजानाम छोरीहरूमध्ये, छोराछोरीहरूमध्ये सम्मता असी, तिमी अत्यन्तै रुचाइएकी छोरी हौली, तिमीलाई साह्रै धेरै प्यारो गर्लान् तिम्रा पिताले, यो कुरा व्यक्तम स्पष्ट नै छ, यसमा कुनै सन्देह छैन। तर पनि अथापि, तर पनि योचोटि चाहिँ तिमी तिम्रा पिताजीका घरमा गयौ भने पितुः मानम न प्रपत्स्यसे, तिम्रा पिताले तिमीलाई सम्मान गर्नेवाला छैन। किनकि यतः किनभने मदाश्रयात कः परितप्यते, कः भनेका दक्ष प्रजापति, मदाश्रयात मेरा कारणले गर्दाखेरि परितप्यते अत्यन्तै क्रोधित भएका छन्, अथवा मसँग मेरा आश्रयमा तिमी रहने भएकी कारणले गर्दा पनि साह्रै धेरै क्रोधित भएका छन्, रिसाएका छन्, तिमीले पनि पिताबाट कुनै सम्मान पाउने छैनौ भनेर यसरी सम्झाउनुभयो। पापच्यमानेन हृदातुरेन्द्रियः समृद्धिभिः पुरुष बुद्धिसाक्षिणाम् अकल्पयेषामधिरोढुमञ्जसा पदं परं द्वेष्टि यथासुरा हरिम्। पुरुष बुद्धि साक्षिणाम, सारा संसारका प्राणीहरूका हृदयका साक्षी हुनुभएका यस्ता परमात्मा अथवा अमलात्मा विमलात्मा पुरुषहरूको समृद्धि ऐश्वर्यलाई देखेर आतुरेन्द्रिय चाहिँ इन्द्रियलाई वशमा बनाउन नसक्ने भएका आतुर इन्द्रियवाला त्यस्ता दुष्ट व्यक्तिहरू जसलाई चाहिँ जो चाहिँ त्यो ऐश्वर्यलाई पाउनका लागि अकल्प छन्, असमर्थ छन्, हो यस्ता एसाम यी व्यक्तिहरूले पापच्यमानेन हृदय, पापै पापले भरिएको हृदयद्वारा अन्जसा सहजतापूर्वक परम पदम अधिरोढुम, त्यो परम पदवीलाई प्राप्त गरिन्छ कि भनेर यथा जसरी असुरा राक्षसहरूले हरिम हरि भगवानलाई द्वेष्टि द्वेष गर्दछन्, त्यसरी नै ती व्यक्तिहरूले पनि द्वेष गर्दछन्। यहाँ भन्दै हुनुहुन्छ हृदयमा कलुषित भाव भएका ती पापले युक्त व्यक्तिहरूले सज्जनको त्यो समृद्धिलाई ऐश्वर्यलाई देखेर उनीहरू भित्रभित्रै जल्छन् अनि असत मार्गद्वारा प्राप्त गर्न सकिन्छ कि भनेर उनीहरू असत् कार्यहरू गर्न प्रवृत्त हुन्छन् भनेर यहाँ बताउनुभयो, उदाहरण दिनुभयो। जसरी भगवान श्री नारायणसँग असुरहरू चाहिँ द्वेष गर्छन् भनेर भन्नुभयो। प्रत्युद्गम प्रश्रयणाभिवादनं विधीयते साधुमिथः सुमध्यमे प्राज्ञै परस्मै पुरुषाय चेतसा गुहाशयायैव न देहमानिने। हे सुमध्यमे, हे सुन्दरी, हे सतीदेवी, मिथः परस्परमा एक आपसमा प्रत्युद्गम प्रश्रयण अभिवादनम, जो नजिकै जानु प्रत्युद्गम अनि प्रश्रयण राम्रा राम्रा कुरा गर्नु, अभिवादन भनेको यथायोग्य नमन सत्कार आदि गर्नु, यी चाहिँ प्राज्ञै यी जति पनि कार्यहरू छन् ती चाहिँ ज्ञानी व्यक्तिहरूद्वारा चेतसा अन्तःकरणबाट हृदयबाट नै गुहाशयाय त्यो अन्तःकरणमा निवास गर्ने हुनुभएका परस्मै पुरुषाय परमात्मा पुरुष भगवानलाई एव नै साधु विधीयते, त्यो चाहिँ जो गरिन्छ अभिवादन आदि त्यो चाहिँ राम्रोसँग गरिन्छ। न देह मानिने, देहको अभिमानले चाहिँ फुलेको त्यस्तो व्यक्तिलाई यसरी अभिवादन गरिँदैन। अथवा यहाँ भगवान भोले बाबा भन्दै हुनुहुन्छ शरीरलाई अभिवादन गरेको होइन, सज्जन व्यक्तिहरू जो अभिवादन गर्छन् तिनीहरूले पनि अन्तःकरणबाट दोस्रो व्यक्तिका अन्तःकरणमा रहनुभएका विराजमान हुनुभएका परमपुरुष परमात्मा भगवानलाई नै नमस्कार गरेको हो, दण्डवत गरेको हो, न कि देहाभिमानी त्यो व्यक्तिलाई, अहङ्कारी त्यो शरीरलाई होइन, शरीरभित्र चेतन तत्त्वका रूपमा रहनुभएका परमात्मालाई नै आदर गरिएको हो भनेर यहाँनिर भगवानले भन्नुभयो कि म पनि दक्ष प्रजापतिलाई चाहिँ अभिवादन गरिनँ, किन भन्दाखेरि ती अभिमानी थिए, देहाभिमानी, त्यसकारण मैले गरिनँ भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ सत्वं विशुद्धं वसुदेव शब्दितं यदीयते तत्र पुमानपावृतः सत्त्वे च तस्मिन् भगवान् वासुदेवो यथोक्षजो मे नमसा विधीयते। विशुद्धं सत्त्वं यत् जुन विशुद्ध सत्वमय अन्तःकरण छ त्यसैलाई चाहिँ वसुदेव शब्दितम, वसुदेव भनेर भनिन्छ। शुद्ध अन्तःकरणलाई, सत्वमय सत्वगुणमय अन्तःकरणलाई नै अथवा रजो र तमोगुणले रहित भएको विशुद्ध अन्तःकरणलाई नै के भनिँदो रहेछ? वसुदेव शब्दितम, वसुदेव भनिँदो रहेछ। अथवा वसति अस्मिन्, जहाँ बसिन्छ भन्दा त्यो वसु दिव्यतिथि देव, जसले प्रकाशलाई छर्दछ भन्दाखेरि देव हो है। अथवा वसुदेव भन्नुको तात्पर्य के त भन्दाखेरि शुद्ध अन्तःकरण, सत्वमय अन्तःकरण, सत्वगुणले युक्त भएको अन्तःकरण। अब त्यस्तो अन्तःकरणमा हि निश्चय नै अधोक्षजः, तत्र त्यो अन्तःकरणमा अपावृतः भनेको त्रिगुणातीत पुमान परमात्मा पुरुष भगवान नारायण ईयते रहनुहुन्छ। शुद्ध अन्तःकरणलाई वसुदेव भनिन्छ। त्यो शुद्ध अन्तःकरणमा त्रिगुणातीत परमात्मा रहनुहुन्छ। वसुदेवे भव वासुदेव अथवा वसुदेवे अन्तःकरणे, शुद्ध सत्वमय अन्तःकरणे भवति इति वासुदेव रहनेवाला। अब सत्वे च तस्मिन्, तस्मिन् च सत्वे भगवान वासुदेव, त्यहाँ रहनेवाला त्यो सत्वमय अन्तःकरणमा रहनेवाला भगवान वासुदेव हि निश्चय नै अधोक्षजः इन्द्रियातीत परमात्मा हुनुहुन्छ। मे म चाहिँ त्यस्ता इन्द्रियातीत परमात्मा जो अन्तःकरण शुद्ध अन्तःकरणमा रहनुहुन्छ उहाँलाई नै नमसा विधीयते अभिवादन गर्छु। म चाहिँ कुनै पनि देहलाई कहिले पनि वन्दना गर्दिनँ। म त त्यो देहभित्र रहनेवाला वासुदेवलाई नै के गर्छु भन्दा अभिवादन गर्छु, नमस्कार गर्छु भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ तत्ते निरीक्षो न पितापि देहकृत् दक्षो मम द्वे तदनुव्रताश्रये यो विश्वसृग्यज्ञगतं वरोरुमा मनागशं दूर्वचसा करोत्तिरः। तत् त्यसकारण ते तिम्रो देहकृत पितापि तिम्रो शरीरलाई बनाउनेवाला अथवा देहसँग सम्बन्धित हुनुभएका पिता पिता भए तापनि दक्ष जो दक्ष छन् जसले मम द्वेष मेरो द्वेष गर्छन् भनेपछि ती के छन् त भन्दा ननिरीक्ष, ती देख्नका लागि अयोग्य छन्, अदर्शनीय छन् ती। अनि ती मात्रै होइनन्, तदनुव्रताश्च तदनुव्रताः ये च तिनका अनुयायी जति छन् ती पनि न निरीक्ष्य देख्नका लागि अयोग्य छन्। किनकि यह जो दक्षले विश्वसृग यज्ञगतम प्रजापतिहरूको यज्ञमा गएको अनागसम निरपराध माम मलाई हे बरौरू हे सुन्दर उरुवाली सतीदेवी दुर्वचसा तिरह अकरो दुर्वाणीहरूद्वारा दुर्वचनहरूद्वारा तिरह भनेको भेदन अकरोध गरेका छन्। वचनहरूद्वारा मलाई प्रहार गरेका छन्, यिनले अपमान गरेका छन्, त्यसकारण यी अदर्शनीय छन् भनेर यहाँ बताउनुभयो। यदि व्रजेष्यस्यतिहाय मद्वचो भद्रं भवत्या न ततो भविष्यति सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते। अब के भन्नुहुन्छ भने अगाडि यदि मद्वचः अतिहाय, यदि मेरा यी बाणीहरूलाई अतिहाय उल्लङ्घन गरेर, मेरा यी बाणीहरूको उल्लङ्घन गरेर तिमी व्रजिष्यति यदि जान्छौ भने ततः तत्पश्चात भवत्या तिम्रो भद्रम कल्याण न भविष्यति हुनेवाला छैन, हुने छैन तिम्रो कल्याण। मेरा यी बाणीको अपमान गरेर तिमी गयौ, उल्लङ्घन गरेर गयौ भने तिम्रो कल्याण हुँदैन देवी भनेर भन्नुभयो। किनभने सम्भावितस्य भनेको इज्जत गर्नुपर्ने व्यक्तिको यदि स्वजनात् आफ्नै सम्बन्धीजनबाट चाहिँ पराभव तिरस्कार हुन्छ यदा जुन समयमा भने स त्यो चाहिँ सद्यः मरणाय कल्पते, त्यो चाहिँ शीघ्र मृत्युको अधिकारी हुन्छ। सम्मानित व्यक्तिलाई यदि आफ्नै सम्बन्धीजनले यदि तिरस्कार गर्दछन् भने त्यो चाहिँ सद्य मरणाय कल्पते, त्यो चाहिँ शीघ्र नै मरणको योग्य अधिकारी हुन्छ अथवा मरणलाई प्राप्त गर्दछ भनेर यहाँ बताउनु भयो भगवान् भोले बाबाले। भगवती सती देवीलाई, माता सतीलाई दक्ष यज्ञमा नजानु, त्यहाँ गयो भने राम्रो हुँदैन भनेर यहाँ भगवान् भोले बाबा सम्झाउँदै हुनुहुन्छ। हामीहरूले चतुर्थ स्कन्धको तृतीय अध्यायलाई यहाँ गएर विराम गरेका छौँ, पूर्ण गरेका छौँ। यहाँदेखि अगाडिका प्रसङ्गहरू, चतुर्थ अध्यायका प्रसङ्गहरू हामी भोलिको कक्षामा हेर्ने नै छौँ। आजको यो बसाई भगवान् श्री भोले बाबाका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।